प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई आज फेरि स्वागत छ। बितेका कैयौँ दिनहरूदेखि हामी भजन सङ्ग्रहका विभिन्न अध्यायहरूमा अध्ययन गरिसकेका छौँ। आज भने हामी भजन सङ्ग्रह 14 पुगेका छौँ। अब भजन सङ्ग्रह 14 जानु अघि हामी यसको परिचयलाई अलिकति हेर्नेछौँ। भजन सङ्ग्रह 14 दुष्टताले भरिएको संसारको चित्र प्रस्तुत गर्दैछ, जहाँ मानिसहरू परमेश्वरबाट पूर्ण रूपमा विमुख भएका छन्। दाउदद्वारा लेखिएको यो भजनले मूर्ख र भ्रष्ट मानिसहरूको वर्णन गर्छ, जसले आफ्नो हृदयमा परमेश्वरलाई बेवास्ता गर्छन्, जसले सामाजिक र नैतिक पतन निम्त्याउँछ। यो भजनले हामीलाई परमेश्वरमा शरण लिन प्रेरित गर्छ, विशेष गरी आजको समयमा जब स्वार्थ र विभाजनले हाम्रो समाजलाई प्रभावित गरिरहेको छ। आउनुहोस्, आजको अध्ययनको लागि हामी भजन सङ्ग्रह 14:1 पाठ गर्नेछौँ। म तपाईँहरूको निम्ति यसलाई पढिदिनेछु। तपाईँहरू आफ्नो आफ्नो बाइबलमा यसलाई हेर्न सक्नुहुन्छ। मूर्खले मन मनमा भनेको छ, परमेश्वर छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन। भजन सङ्ग्रह यो 14:1 जुन मूर्खको बारेमा बोलेको छ, जो परमेश्वरको अस्तित्वलाई नै इन्कार गर्ने मात्र होइन, बरु उहाँलाई आफ्नो जीवनबाट जाना जानी बाहिर राख्छन्। हिब्रू शब्दमा यो मूर्ख भनेको नाबाल हो र यो त्यस्तो व्यक्तिलाई जनाउँछ जसले परमेश्वरलाई घृणा गर्छ र उहाँको उपस्थितिलाई बेवास्ता गर्छ। यो केवल विचारको कुरा होइन, तर हृदयको गहिराईबाट आएको विश्वास हो जसले तिनीहरूको कामहरूलाई निर्देशित गर्छ। यस्ता व्यक्तिहरूले परमेश्वरप्रति जवाबदेही हुनु पर्दैन भन्ने तिनीहरू ठान्छन् र तिनीहरूका कामहरू भ्रष्ट र घिनलाग्दा हुन्छन्। आजको संसारमा हामी यो मूर्खता स्वार्थी व्यवहारमा देख्छौँ, जस्तै अरूलाई हानि पुर्याएर आफ्नो फाइदाको लागि पछाडि दौडनु। जब परमेश्वरलाई बेवास्ता गरिन्छ, यसले हाम्रो समुदायलाई हानि पुर्याउँछ, किनकि धार्मिक पतन र सामाजिक पतन एक अर्कासँग नै जोडिएका छन्। यो पदले हामीलाई हाम्रो हृदय जाँच गर्न आह्वान गर्छ कि हामी पनि परमेश्वरलाई बेवास्ता गरेर जिउँदैछौँ त। आज जब संसार केवल आफ्नो फाइदा खोज्छ, मनमा उसले सोध्छ परमेश्वर छँदै छैन, उसलाई लाग्छ मलाई कसैको जवाबदेही हुनु पर्दैन। तर हामी सबै मानव जातिमा मानिसभित्र एउटा विवेक भन्ने कुरा छ जसले उसलाई बारम्बार दोष दिलाइरहेको हुन्छ। त्यसै कारण मानिस कुनै पनि धर्म कर्म गरेर कहिले पनि पुग्दैन। केवल ऊ बारम्बार वर्षौँ पछि वर्षौँ त्यहाँ जाने गर्छ, बलिदान गर्ने गर्छ, तर फेरि पनि उसको मन शान्त हुँदैन। उसले अरूको अगाडि देखाउन त भन्छ कि परमेश्वर छैन भनेर, तर उसको आत्मा र प्राणले उसलाई बारम्बार गचगचाइरहन्छ। त्यही एउटा विश्वासी जसले प्रभु येशूको क्रुसको फेदमा आएर प्रभु येशूको रगतद्वारा पापबाट मुक्ति पाएको छ, अब उसलाई बारम्बार त्यही पापको लागि पश्चाताप गरिरहनु अवसर अब उसलाई छैन। अब यति मात्र हो कि ऊ वचनअनुसार बाँच्दै प्रभुलाई प्रेम गर्दै आफ्नो आत्मिक जीवनमा अगाडि बढेको होस्। प्रिय श्रोताहरू, आज हामी आफ्नो हृदयलाई जाँचेर हेरौँ के तपाईँको कुनै निर्णय वा व्यवहारमा परमेश्वरको उपस्थितिलाई बेवास्ता गरिरहनु भएको छ। भजन सङ्ग्रह 14:1 हामीलाई यो मूर्खता त्याग्न र परमेश्वरलाई हाम्रो जीवनको केन्द्र बनाउन प्रेरित गर्छ। साँचो असलता परमेश्वरको सम्मान गर्ने हृदयबाट आउँछ। आज परमेश्वरको अगुवाईमा जिउने प्रतिबद्धता गरौँ र उहाँको प्रेमलाई हाम्रा कामहरूमा प्रतिबिम्बित गरौँ। प्रभुको वचनमा हामी जरा गाडौँ। संसारको रीतिरिवाज र आज हामी मण्डलीमा पनि धेरै रीतिरिवाज र परम्परा देखिरहेका छौँ जो वचनको एकदम खिलाफमा छ। तर प्रिय श्रोताहरू, हामी बिरियाको मण्डली झैँ वचनमा जरा गाडेर हाम्रो मण्डलीमा जे पनि हुन्छ हामी वचनबाट जाँच गरेर परमेश्वरलाई क्रोध दिलाउने होइन, तर परमेश्वरलाई प्रसन्न पार्ने कामहरू गरौँ। त्यसको लागि प्रभुको आत्माले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामीले तपाईँलाई बेवास्ता गर्दा हामीलाई क्षमा गर्नुहोस्, हाम्रो हृदय जाँच्नुहोस्, हामीलाई तपाईँको मार्गमा डोर्याउनुहोस्। प्रभु, हामीलाई तपाईँको आदर र सम्मान गर्ने, असल काम गर्ने त्यो हृदय दिनुहोस्। यो टुटेको र भाँचिएको संसारमा तपाईँको प्रेमको ज्योति बन्न हामीलाई सहायता गर्नुहोस्। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, आजको दिनमा तपाईँहरू अगाडि जाँदा परमेश्वरको वचनलाई प्राथमिकता दिँदै परमेश्वरको महिमाको लागि जिउने तपाईँहरू सम्पूर्ण प्रयास गर्नुहोस्। प्रभुको आशिष तपाईँहरूको जीवनमा रहेको होस्। तपाईँहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।